बस क्या नानी, यसरी ल्याङ ल्याङ गरेर नबस क्या, भनेको मान, धेरै जिद्दी नबन, बच्चालाई तेल सेल लगाइदिनु पर्दैन यार
नजिक भयो त म केही समय मेरो कोठामा लगेर राख्थेँ कि।
है।
यस्तो अब माछा मासुहरू बनाएर दिन्थेँ म, झोली र कुराहरू, दुध आउँछ नि बच्चालाई होइन,
त्यही त भन्यो भने यस्तो जिद्दी गरेर बसेर हुन्छ। अस्ति गुरुले त्यत्रो भन्नुभयो होइन, मेरोमा आएर बस, मैले गर्ने चाहिँ सहयोग गर्छु भनेर।
अँ।
यहाँको दिदी हुनुहुन्छ, दिदीसँग नि कुरा गर एकचोटि। यसरी जे पाइ त्यही गरेर बसेर हुन्छ भने कि तिमी यार, यस्तो यस्तो विध लापरवाही नगर कि नानी तिमी, हो कि भन नि त है, यसरी बसेर हुन्छ
हो यार, हो। हो हजुर।
अनि अलि सफा गरेर बस्नु है बरु।
त भन्यो भने अलि सफा गरेर बस्नुपर्छ। अब बच्चा पाइसकेपछि
तपाईँलाई यत्रो
हल्का उसलाई यता उता भर्याङ ओक्राउने त गरिरहनुपर्छ।
त्यो के अरे यस्तो ट्राउजर लाएर नबस्छ क्या।
यस्तो
मैले अस्ति आएर
के
अस्पतालमा डक्टरले पनि
भनेको कि
अरे
भनेको हुन्छ,
उसलाई, त्यही त नि,
त्यो तिमीले केही लाउनु हुँदैन, सिजर फेरि भरे घाउ पाक्यो भने तिमीलाई नै गाह्रो हुन्छ क्या।
तिमीले यस्तो लगाउनु हुँदैन, त्यो नाइट ड्रेस हुन्छ नि त्यो लगाउनु पर्छ।
त्यो यस्तो ट्राउजरहरू नलाग। अँ, नाइट ड्रेस भन्दा नि त्यो ग्रहणहरू छ भने ग्रहणहरू लगाऊ।
अनि तिम्रो त्यो घाउभन्दा माथि लगाउनुपर्छ, पेटभन्दा एकदम सिजर गऱ्यो भने माथितिर लगाउनुपर्छ।
मेरोमा थियो, म त यसरी बसिरहेको छ भनेर थाहा थिएन नि त।
तिमी प्रकाश गुरुकोमा गएर बस क्या नानी, यसरी ल्याङ ल्याङ गरेर नबस क्या, भनेको मान, धेरै जिद्दी नबन, बच्चालाई तेल सेल लगाइदिनु पर्दैन यार
नजिक भयो त म केही समय मेरो कोठामा लगेर राख्थेँ कि।
है।
यस्तो अब माछा मासुहरू बनाएर दिन्थेँ म, झोली र कुराहरू, दुध आउँछ नि बच्चालाई होइन।
त्यही त भन्यो भने यस्तो जिद्दी गरेर बसेर हुन्छ। अस्ति गुरुले त्यत्रो भन्नुभयो होइन, मेरोमा आएर बस, मैले गर्ने चाहिँ सहयोग गर्छु भनेर।
अँ।
यहाँको दिदी हुनुहुन्छ, दिदीसँग नि कुरा गर एकचोटि। यसरी जे पाइ त्यही गरेर बसेर हुन्छ भने कि तिमी यार, यस्तो यस्तो विध लापरवाही नगर कि नानी तिमी, हो कि भन नि त है, यसरी बसेर हुन्छ
हो यार, हो। हो हजुर।
अनि अलि सफा गरेर बस्नु है बरु।
त भन्यो भने अलि सफा गरेर बस्नुपर्छ। अब बच्चा पाइसकेपछि।
तपाईँलाई यत्रो
आज फेरि पनि हामी बहिनीलाई भेट्न आएका छौँ। आज रित्तै हात छैनौँ। अस्ति पनि प्रकाश भुजेल गुरुले एकदमै धेरै सहयोग गरेर जानुभएको थियो भने आज पनि एकजना मनकारे दिदी चाहिँ झोलाभरि कपडा बोकेर बहिनीलाई भेट्नको लागि आउनु भएको छ। सुरुमा त दिदीलाई एकदमै धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो लाक्पा लामा,
हजुर, कहाँदेखि आउनुभयो?
म चाहिँ बौद्धदेखि।
बौद्धदेखि है।
हजुर
जस्तो तपाईँले झोलाभरि लुगा बोकेर आउनुभएको छ बहिनीको छोरीको लागि होइन, केमा हेर्नुभएको थियो भिडियो?
हजुर, मैले प्रकाश भुजेल दाइकोमै हेर्नुभएको थियो, टिकटकमा राख्नु भएको रहेछ।
हजुर, त्यहाँ हेर्नु भएको थियो। हजुर,
अनि साह्रै भेट्न मन लागेको थियो, समय पनि नमिलेको।
आहा, हजुर,
मेरो पनि छोरी छ नि सानो, देख्नु भइहाल्यो हजुरहरूले, हर चिजमा समय नै मिलाउनु पर्यो मलाई नि।
ओ हो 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 हो,
अनि त्यही भएर चाहिँ आउन पाइनँ। आज समय मिलाएर चाहिँ हस्बेन्डलाई भनेर चाहिँ भेट्न जाउँ भनेर छुट्टी माग्नु भएको थियो हस्बेन्डले।
हजुर,
अनि त्यही भएर आज समय मिलाएर आउनुभएको थियो नि, 2 घन्टा वेटिङमा पऱ्यो।
हो त नि, एकदम सरी त्यसको लागि।
Thank you.
कस्तो लागिरहेको छ बहिनीलाई चाहिँ आज? अब अर्को दिदी पनि आउनुभएको थियो, उहाँ दिदी पनि आउनुभएको छ, बौद्धदेखि आइराख्नु भएको छ, सहयोग आउने क्रम जारी रहेको छ। कस्तो फिल भइरहेको छ तपाईँलाई? खुसी लागिरहेछ हो है?
हजुर।
आज त बच्चालाई नरम कपडा लगाइदिनु भएको छ है। हो, आज चाहिँ बहिनीको हामीले फेस देखाएका छौँ, किनभने सहयोगको भिडियो योभन्दा अगाडि पनि धेरै मिडियाहरूले उहाँको फेस रिभिल गरिसकेको भएर चाहिँ हामीले अनुहार पनि देखाएका छौँ। अहिले स्याहार सुसार गर्न कतिको गाह्रो छ अथवा कस्तो छ नानी?
हल्का ठिकै छ।
ठिकै छ। के खानुभयो तपाईँले आज?
खाना खाएको भोलिमा।
खाना खाएको हो?
हजुर।
बच्चालाई के खान दिनुभयो?
दुध।
दुध खान दिएको हो? ए, रुन्छिन् है अहिले त, रुन थाल्ने भइन्। तेल चाहिँ लगाइदिने गर्नुभएको छ कि छैन?
छैन, अहिले चाहिँ लगाइदिएको, अब लगाइदिनुपर्छ।
अब लगाइदिनुपर्छ। ओके, यता हाम्रो दिदी आउनु भएको छ, के के ल्याउनु भएको छ झोलामा? सबै खोलेर उहाँलाई दिनुहोस् न, भन्दै पनि।
ए म चाहिँ दौरा सुरुवाल ल्याइदिएको छु, यो सानो क्युट देखेर।
हजुर हजुर,
अनि यो चाहिँ अब अहिले नमिल्ला जस्तो पो रहेछ।
समात नानी। अँ,
अनि
ए मिल्छ मिल्छ,
मिल्छ कि मिल्दैन,
मिल्छ मिल्छ।
सानो मिल्छ मिल्छ मिल्छ, ठिक्क भयो रहेछ।
आहा, कति राम्रो के।
किनभने उसलाई राम्रो देखिन्छ।
हजुर,
अनि अर्को भनेको मैले उसलाई सजिलो होस् भनेर सिजर गरेर बच्चा बोक्ने चाहिँ ल्याइदिएको छु।
बच्चा बोक्नु। आहा, कति गजब।
अनि अर्को भनेको यो मेरै छोरीको टोपी हो, मैले उसलाई दिएको।
ओहो, ल गजब। ओहो,
अनि यो चाहिँ ब्ल्याङ्केट नानीलाई एकदमै तातो हुन्छ।
ब्ल्याङ्केट त्यसको लागि होइन?
हजुर
आहा, कस्तो राम्रो।
यति अहिले चाहिँ अब
अलि अलि नजिक आइदिनु न दिदी, अलिकति नजिक। हो।
अलिक पछि जस्तै अब ऊ एक्लै बस्न चाहन्छ भने म उसलाई एउटा ग्यास र चुलो दिन चाहन्छु। मेरो त्यसै नै घरमा दुईवटा स्टोभ छ, अनि म उसलाई एउटा दिन चाहन्छु।
ए अँ,
अब नजिकै भएन कि अब म नि बच्चासँग आउने भ्याएन।
हो हो हो।
अब नजिक भए भए म उसलाई मेरै कोठामा लगेर चाहिँ खाना बनाएर बच्चालाई एकदम केही समय केयर गरिदिन्थ्यो जस्तो लागिरहेछ मनले चाहिँ।
हजुर।
अब टाढा रहेछन्, अब जान मान्छन् भने उसलाई एक दुई दिनको लागि म आफ्नो कोठामा लगेर अब कस्तो हुन्छ मैले जस्तो खान्छु मिठो मसिनो अब जुवानोको झोल मासुहरू थोरै खसीको सुपहरू बनाएर दिन मन लागिरहेछ।
ओहो, कस्तो मनकारी दिदी के तपाईँ त। किन यो छोरी मान्छेको व्यथा छोरी मान्छेले नै बुझ्छ नि त होइन? त्यो भएको भएर सानो उमेरमा बच्चा जन्माउँदै गर्दाखेरि त्यो खालको पीडा, तपाईँ पनि सुत्केरी अवस्थामै हुनुहुन्छ, सानी बच्चा बोकेरै आउनु भएको छ श्रीमान सहितै, त्यो खालको फिल हुन्छ होइन? आफू पनि त्यसैमा यहीबाटै नै तपाईँ पनि अहिले यसरी हिँडिराख्नु भएको छ, त्यो भएको भएर त्यो दुःख ठ्याक्कै महसुस हुन्छ होइन?
हजुर, दुःख चाहिँ महसुस हुन्छ किनभने अब सिजर गरिसकेपछि हिँड्न गाह्रो नै हुन्छ उसलाई पनि।
हो हो हो।
अब केही समय गाह्रो हुन्छ, अब उसले हिँड्ने कोसिस गर्यो भने त हिँड्न सकिन्छ, अब उसले हिँड्ने कोसिस गर्नुपर्छ। अब सधैँ त मान्छे सबैले चाहिँ अब बच्चा ठुलो हुँदैसम्म त सबैले त मनकारीले त गर्छन् होला सहयोग, अब प्रायः जस्तोले त गर्न सक्दैन नि त, सधैँ के गरौँ जस्तो हुन्छ, फिलिस हुन्छ होला मनमा। त्यही भएर चाहिँ अब केही समय ऊ जान चाहन्छ भने म आफ्नो कोठामा लगेर उसलाई खानेकुराहरू उसको शरीरमा तागत आउने बच्चाको लागि बच्चालाई नुहाइ धुवाइ वहीँ राम्रो गरिदिन्छु केही समयको लागि चाहिँ होइन।
हजुर।
त्यो मन लागिरहेछ लगेर राखौँ, केही समय मिठो चिज बनाएर दिउँ भन्ने सुत्केरी मसालाहरू त्यसै पनि छ रुममा, म त खाँदिनँ, मेरो बच्चा त 1 वर्ष हुन आँट्यो, अनि त्यही भएर छ म उसलाई लगेर चाहिँ केही समय 1-2 हप्ताको लागि उसलाई लगेर अब राखेर चाहिँ राम्रै लुगा आमा छोरी नै लगाएर राखिदिउँ जस्तो मन लागिरहेछ।
के छ त नानीको यसमा प्रतिक्रिया?
खै अब त्यो त दिदीलाई सोध्नुपर्छ।
दिदीलाई सोध्नुपर्छ। अस्ति प्रकाश भुजेल गुरुले पनि मेरो आश्रममा आएर बस भनेर भन्नुभएको थियो, त्यो पछि तपाईँले म सल्लाह गरेर भन्छु भनेर भन्नुभएको थियो, सल्लाह अझै भएन?
सोध्नै बिर्सेछु दिदीलाई मैले।
सोध्नै बिर्सिनु भयो। हजुर, उहाँ दिदीले हेर्नुहोस् त, यस्तो मनकारी दिदीले बच्चालाई तपाईँलाई सहित लगेर एक दुई दिनसम्म राख्छु भनेर यत्रो धेरै हौसला दिइराख्नु भएको छ। कस्तो हुँदो रहेछ यसरी माया गर्ने दिदीहरू चाहिँ दिनकै आएर भेट्दै गर्दा यतिका धेरै लुगाहरू ल्याइदिनु भएको छ। हेर्नु त, तातो हुने ब्ल्याङ्केटहरू बच्चा बोक्ने उहाँको आफ्नै बच्चाको टोपी लिएर आइदिनु भएको छ, असाध्यै राम्रो। केही छ दिदीलाई अब धन्यवाद त दिनुपर्छ, त्यो बाहेक अरू चाहिँ मनमा के फिल आइरहेको छ तपाईँलाई? कस्तो लागिरहेछ? खुसी लागेको छ है? आज आमालाई सम्झिराख्नु भएको छ होइन? धेरै छ सम्झना आमाको हो? उहाँलाई देख्दाखेरि आमाको त्यो माया महसुस भयो कि भएन बहिनीलाई?
भइरहेछ।
भइरहेछ होइन? आफ्नो आमाले, अब आमाले संसार छोडेर गए पनि कान्छी आमाको मायाबाट तपाईँहरू वञ्चित हुनुभएको थियो, तर त्यो आमाको अभाव चाहिँ आज दिदीले पुरा गरिदिनु भएको छ होइन? हो, केही छ दिदीलाई धन्यवाद भन्ने होला नि, भन्नुहोस्। किन लजाउनु भएको? के नराम्रो लाग्यो? भावुक नहुनुहोस्, बिचरा सानै हुनुहुन्छ बहिनी है, अलिकति बुझ्ने उमेर पनि मजाले भइसकेको छैन। उहाँलाई देख्दाखेरि चाहिँ कस्तो बहिनी जस्तै लाग्यो कि अथवा को जस्तो लाग्यो तपाईँलाई?
आफ्नै बहिनी जस्तो, त्यो बहिनीकै मायाको नाताले नै आएको, त्यही भएर बहिनी जस्तै लाग्यो, खुसी लागेको छ भेटेर।
हजुर।
त्यही हो मेरो मनको कुरा चाहिँ अब उसलाई केही समय लगेर चाहिँ कोठामा जस्तै सुकेरी मसलाहरू, अहिले त उसलाई प्रायः जसो चाहिने नै सुकेरी मसलाहरू हो होइन।
हो हो हो।
मान्छे अब सबै पैसै मात्र होइन नि त सहयोग, पैसैले मात्र त कसैलाई समय पनि त हुँदैन होला, यहाँ उहाँ हेर्ने दिदीलाई पनि समय छैन होला। अब म घरमा बसिरहन्छु अनि मेरो पनि बच्चा छ, समय हुन्छ उसको शरीरमा चाहिँ अहिले सुकेरीको बेला जति चाहिँ उसको शरीरमा पोसिलो खानेकुरा दियो ऊ पछि त्यति चाहिँ तागतिलो भएर हिँड्न सक्ने हो नि त।
हो हो हो।
अहिले उसले खोले खाएर मात्र त त्यो दुध आउँदैन, आउँछ होला अलिअलि, अब त्यसले बच्चालाई अहिले त पुग्छ बच्चालाई दुध, अलि पछि पुग्दैन नि, उसले खानु पर्यो झोलिलो चिजहरू खाए त दुध आउने हो नि, सबै त कसरी आउँछ र।
हुँदैन। हो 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 हो।
त्यही भएर मलाई केही समय उसलाई लगेर चाहिँ मेरो आफ्नै घरमा घर त होइन कोठा नै हो मेरो, अनि घर नभनौँ होइन, कोठामा लगेर राख्न मन छ उसलाई, जस आफ्नै बहिनी जत्तिकै माया गरेर चाहिँ राख्न मन छ। अब त्यो कपडा नि यस्तो लगाएको रहेछ, मेरो दराजैभरि कपडा छ, उसलाई आफ्नै बहिनी सम्झेर दिन मन छ। अनि त्यहीहरू उसलाई लान मन छ खासै, ऊ जान मन गर्यो भने म लैजान्छु केही समयको लागि, नानीलाई पनि केयरिङ हुन्छ।
ओके, लैजानुहुन्छ होइन?
अब मेरो छोरीको कपडाहरू पनि छ, दिन्छौँ, लगाइदिन्छौँ, तेल सेल लगाएर खुब राम्रो बनाएर चाहिँ फेरि ऊ बस्न चाहन्छ भने म ग्यास र चुलो पनि दिन्छु, मेरो मनमा छ।
छुट्टै बस्न चाहनुहुन्छ नि होइन?
छुट्टै बस्न चाहन्छ उसले, अब म सक्छु, अब म खाना बनाएर आफै खान सक्छु, म बच्चालाई आफै हेर्न सक्छु भन्ने भएपछि अहिले त उसको घाउ आलै छ होइन, ऊ अब कहिले त बस्न सकिन्छ नि त, अहिले सुकेरी छ, अरूले बनाएर दिन्छ। त्यस्तो भयो भने चाहिँ म दिन्छु उसलाई एउटा ग्यास र एउटा चुलो दिन मन छ।
ओके, हुन्छ, त्यो पनि हामी सल्लाह गर्नेछौँ होइन नानी?
हजुर।
जान मन छ कि छैन दिदीसँग?
दिदीसँग कुरा गरेर मात्रै जान्छु भयो भने।
दिदीसँग कुरा गरेर जान्नुहुन्छ होइन? दिदीलाई धन्यवाद त भन्नुहोस् न यता अनुहारमा हेरेर। हाँसी
उसलाई बिचरा अप्ठ्यारो लागेको जस्तो छ, सानै छ नि,
बिचरा सानै छ नि, सानै छ नि त, भर्खर त 17 वर्ष हुन्छ अरे अनि।
खुसी लागेको छ नि त होइन? त्यही त नि। अनि
17 वर्ष जस्तै नानीको बाउलाई चाहिँ दया लागेर आउनुपर्ने हो नि, जस्तै
अन्त
हो त नि।
पनि उसको सन्तान हो नि त, जस्तै खुनले खुनलाई पछ्याउँछ भन्छ, तर त्यो केटाको मन चाहिँ एकदम खराब रहेछ,
नि क्या यो
हो हो।
हुन त सबैको छोरा मान्छे त्यस्तो हुँदैन होइन, तर
जस्तै त्यो केटाले राम्रो सोचेन।
उहाँको श्रीमानलाई केही छ दिदी तपाईँले भन्नुपर्ने?
कुनै छोरा मान्छे चाहिँ।
हेर्नुहोस् त, यो अवस्थामा पनि भेट्न आउनु भएको छैन। अब उहाँको श्रीमानलाई खोजौँ भनेर भन्दा पनि बहिनीले मान्नुहुन्न होइन? त्यो भएको भएर केही छ? तपाईँ पनि एउटा महिला होइन, अब पीडा यस्तो बेलामा श्रीमानको साथ असाध्यै धेरै चाहिन्छ, केही छ भन्नुपर्ने उहाँको श्रीमानलाई?
चाहिन्छ हजुर, श्रीमानको साथ एकदम चाहिन्छ यो बेलामा है। कस्तो भने अब दुश्मनलाई त मान्छेले एकचोटि चान्स दिन्छ भने अब उसको त श्रीमान हो नि त जे भए नि, अब उसले खोज्न चाहियो, एकचोटि गल्तीको माफ गरेर त्यो दाइले बच्चालाई स्वीकार्नुहुन्छ भने त राम्रै कुरा हो, के भन्नु र अब।
हो हो हो। हस् त दिदी, धेरै धेरै धन्यवाद आइदिनु भयो है।
हजुर।
हस् ल।